साथीहरू, यो देखिएको दृश्य झापाको कन्काई कोटीहोमको रहेको छ। यसको शुभ नाम कोटी हवन कसरी रह्यो, यसको इतिहास बुझ्दा 2042 सालमा राष्ट्रगुरु योगी नरहरिनाथले यो बलौटे मरुभूमि जस्तो माटोमा एउटा चिम्टा गाडेर गायत्री मन्त्रद्वारा 1 करोडको संख्यामा हवन गरिएको थियो, जुन हवन कुण्ड आज पनि निरन्तर प्रज्वलित रहेको देख्न सकिन्छ। यसै कुण्डलाई सुरक्षित राख्दै यस विकास समितिले कोटी योगेश्वर महादेव शिव पाञ्चायन मन्दिर स्थापना गरिएको छ र यहाँ विभिन्न मठ मन्दिर देवालयसँगै विभिन्न बन्धुहरूका भव्य सभा हलहरू रहेका छन्। यहाँ समय समयमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका अमृतमय बाणीहरू वर्षा पालैसँग गरिरहने परम्परा आजभोलि चल्दै रहेको छ, जो आफ्ना पूर्वजहरूका सम्झनामा पितृमुक्तिका लागि विविध कर्महरूसँगै विवाह वर्तमान जस्ता शुभ कार्यहरू यहाँ भइ नै रहने गरेका छन्। वर्तमानको धाम विकास समितिले आजभोलि निर्माण कार्यमा विष्णु लक्ष्मी नारायणको मन्दिर पनि यस परिसरमा स्थापना गर्दै रहेको छ। यसै गरी 2042 सालमा यो अग्निकुण्ड निर्माण गरेर यसको संरक्षणसँगै 42 फिटको एउटा स्तम्भ पनि निर्माण गरिएको देख्न सकिन्छ। यस परिसरमा राष्ट्रगुरु योगी नरहरिनाथको सुन्दर स्ट्याचुसँगै पञ्चमुखी हनुमानजीको मन्दिर हुँदै नाग मन्दिर पनि निर्माण गरिएको पाइन्छ। धाम विकास समितिले यहाँ गौशाला स्थापना गरेर सञ्चालनमा ल्याएको पाइन्छ भने यसै गरी विद्यार्थी बटुकहरूलाई गुरुकुलीय शिक्षा दीक्षा पनि यहाँ प्रदान गर्दै गरेको पाइएको छ। आउनुहोस्, एउटा आश्चर्यको विषय, यहाँ अचम्मको शिवलिङ्ग एउटा दर्शन गर्न यस परिसरमा आजभोलि पाइने गरेको छ, जो एक सन्त साधुले धाम विकास समितिलाई हस्तान्तरण गरेको भनेर सुन्नमा आएको छ। र यसको विषयमा आउनुहोस्, यहाँ धाम विकास समितिका सचिव श्रद्धेय गुरु यामनाथ खतिवडासँग केही कुराकानी उहाँका सुनौ।
पृथक देखियो, यसको बारेमा अलिकति जानकारी गराइदिन्न।
हवस्, धन्यवाद। यो चाहिँ हामी देखिरहेको एउटा शिवलिङ्ग अलिकति यो छुट्टै खालको, यो अहिलेसम्म यो कसरी तयारी भयो र यो के को हो भन्ने कुरो चाहिँ अन्वेषणकै विषय रहेको छ लगभग।
हजुर हजुर
र हेर्दाखेरि दुईटा आँखा पनि छन्, ओम पनि छ र बिचमा ओम भएको दुईटा आँखा भएको एउटा छुट्टै खालको यो चाहिँ एउटा लिङ्ग आकारको भएकोले हामीले ब्रह्मलिङ्ग नामाङ्कन गरेर यसलाई सुरक्षित गरेर यहाँ राखेका छौँ है।
हजुर हजुर।
र भक्तहरूलाई दर्शन गर्नको लागि चाहिँ सहज छ। एकजना साधुले हामीलाई यो धामको लागि उपलब्ध गराउनु भएको हो हैन, एकजना साधुले।
अच्छा,
र उहाँले चाहिँ अब छत्र महाराज भन्ने एकजना हुनुहुन्छ साधु, र उहाँले अब कहाँबाट उहाँले यो प्राप्त गर्नुभयो त्यो पनि एउटा अन्वेषणकै विषय बनिरहेको छ अहिलेसम्म देखिएको छ
हजुर। जो अहिले यो देखिएको छ नि, यही अवस्थामा साधुले यहाँहरूलाई हस्तान्तरण गर्नुभएको, कसरी ल्याउनु भयो उहाँले के?
हो। यही अवस्थामा उहाँले चाहिँ त्यो हाम्रो समितिलाई के भन्नुभयो भने मसँग एउटा त्यस्तो खालको एउटा विशेष प्रकारको एउटा शिवलिङ्ग छ हैन, र यहाँ साधु सन्तहरूको लागि एउटा चाहिँ साधु सन्तहरू बस्ने एउटा त्यस्तो केही व्यवस्थापन धामले गरिदिन सक्छ भने त्यो चिज म हजुरहरूलाई देखाउँछु र हजुरहरूले त्यो ल्याउने काम तपाईँहरूले गर्नुपर्छ भनिसके पछाडि हुन्छ भनेर धाम समितिले त्यो कुरालाई स्वीकारेर धाम समितिका केही साथीहरू गएर यो उहाँले यता यो माथि सुखानीदेखि माथि कतातिर लिएर जानुभयो भन्नुहुन्थ्यो साथीहरू होइन।
हजुर हजुर। कुन ठाउँबाट? हजुर
र त्यहाँबाट यो चाहिँ उहाँले देखाएर यो चिज त्यहाँबाट उठाएर ल्याइयो, ल्याएर यहाँ स्थापना गरेको छ।
हजुर
तत्पश्चात अब साधु सन्तहरूको लागि पनि त अब यत्रो धाममा केही त गर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामीले एउटा सन्तहरूको निवास भनेर सन्त निवासको लागि एउटा भवन पनि हामीले बनाउनलाई तयारी गरेका छ, बन्दैछ।
हजुर। अच्छा, यो उहाँले कबुलनामा गरेर यहाँहरूलाई हस्तान्तरण गरे बापत साधु सन्तहरूको एउटा आश्रम भनौँ होइन, उहाँहरूको सेवाको लागि एउटा भवन निर्माण गर्नुभयो।
त्यो कबुलनामा बापत त नभनौँ, किनभने यो धामको एउटा फर्ज बन्न जान्छ, यो धामको एउटा चाहिँ त्यो उसको कर्तव्य हुन जान्छ।
नभनौँ।
यो धाममा आउने बस्ने साधु सन्त महन्त अतिथिहरूको लागि एउटा चाहिँ उपयुक्त भवन हो, साधु सन्तहरू यहाँ बस्न सकुन् रहन सकुन् भन्ने त्यो खालको व्यवस्थापन गर्नु यो धामको कर्तव्य नै हो, एउटा त्यो फर्ज नै हो उसको।
हजुर हजुर
तथापि पनि उहाँले त्यो पनि व्यवस्था चाहिँ हामीलाई होस् है, त्यो कमसेकम साधु सन्तहरू पनि रहन सक्ने एउटा वातावरण यहाँनिर होस्, अहिले हामी दुःख पाइराखेको यहाँनिर बस्न नपाएको अवस्था छ भनेर चाहिँ उहाँले पनि भन्नुभएको थियो।
हजुर
त्यसैलाई नै हामीले उहाँको नै कुरालाई प्रतिज्ञालाई पुरा गर्ने भन्ने चाहिँ होइन, यो चाहिँ हामीले हाम्रो धामको कर्तव्य सम्झेर पनि साधु सन्तहरूको सेवा पनि यहाँ हुनु अनिवार्य हो।
होइन,
एउटा साधुले स्थापना गरेको ठाउँ, एउटा योगीले स्थापना गरेको ठाउँ, योगीहरूको चाहिँ यहाँ पनि एउटा केही न केही वर्चस्व रहनुपर्छ भन्ने हिसाबले हामीले सन्तकुटी बनाउनलाई अहिले पिल्लरहरू उठाएर चाहिँ गरिसकेको अवस्था, ढलाइ गर्न बाँकी छ, अलिकति अब बजेटकै अभाव हुन्छ होइन, त्यो कुराहरू।
हजुर। ल गुरु,